नमस्कार, Coca Cola Real Magic presents Nepal खबर विश्वकप विशेष, supported by NMB and Current Noodles। म प्रस्तुता लक्ष्मी आज पनि उपस्थित भइसकेको छु। फिफा विश्वकप 2026 को सेमिफाइनल समीकरण पूरा भइसकेको छ र भोलि मध्यरातिबाट सेमिफाइनलका खेलहरू सुरु हुँदैछन् र चारवटा टिमले सेमिफाइनलमा स्थान बनाएपछि भोलि राति फ्रान्स र स्पेन पहिलो सेमिफाइनलमा भिड्दैछन् र दोस्रो सेमिफाइनलमा साबिक विजेता अर्जेन्टिना र इङ्ल्यान्ड खेल्दैछन्। यो सेमिफाइनलका खेलहरू कस्ता हुन्छन् र समूह चरण, अन्तिम 32 र क्वार्टर फाइनलका खेलहरू के कस्ता भए, यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपाली राष्ट्रिय फुटसल टोलीकी गोलरक्षक, एपिएफ क्लबकी फुटबलर हुनुहुन्छ सावित्री किसान। उहाँसँग रहेर कुराकानी गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, thank you दिदी।
आराम हुनुहुन्छ?
हजुर, अनि हजुर?
ठिकै छु। अब विश्वकपको सेमिफाइनल समीकरण पुरा भइसकेको छ। चारवटा सेमिफाइनल खेल्ने टिमहरू चाहिँ टुङ्गो लगाइसकेको छ। यो सेमिफाइनल कस्तो होला भनेर कुरा गर्नुभन्दा अगाडि चाहिँ अहिलेसम्मको खेलहरूलाई चाहिँ कसरी हेर्नुभयो?
अहिलेसम्मको त अब अर्जेन्टिनालाई एकदम गाह्रै भइरहेको थियो। थप समयहरूमा गर्नुपर्ने अथवा अलिक गेमहरूमा प्रेसर भइरहेको थियो। इजिप्टसँग खेल्दाखेरि पनि सजिलो त थिएन र अस्ति हिजोको गेममा पनि के अरे अर्जेन्टिनालाई त्यस्तो सजिलो चाहिँ थिएन। अब सेमिफाइनलमा हेरौँ अब के हुन्छ।
भनेपछि तपाईँ अर्जेन्टिनाको फ्यानको रूपमा चाहिँ यो विश्वकप चाहिँ हेरिराख्नु भएको छ। अब ग्रुप स्टेजमा र अनि अन्तिम 32सम्म आउँदाखेरि चाहिँ ग्रुप समूह चरणमा त अर्जेन्टिनाले सहजै जित हात पारेको थियो, त्यति धेरै गाह्रो भएको थिएन होइन? प्री क्वार्टर फाइनलमा अर्जेन्टिनाले इजिप्टसँग खेल्यो होइन, कस्तो भयो त्यो खेल? एकदम थ्रिलर म्याच थियो।
त्यति बेला त अर्जेन्टिनालाई अब धेरै गाह्रो भएको थियो। अब सुरुमै गोल नगरिसकेपछि त अब लास्ट लास्टमा गर्नलाई अलिक गाह्रै पर्छ कि त सुरुमै गोल हानेपछि उनीहरूलाई अलिकति डाउन हुन्छ नि त, डाउन भएपछि अब अर्को गोल गर्न नि सजिलो हुन्छ। तर त्यति बेला चाहिँ अर्जेन्टिनाले सुरुमै गोल हान्न सकेन नि त, अनि उनीहरूले इजी पनि लिग्यो होला उनीहरूलाई, अनि त्यही भएर पनि त्यो इजिप्टले एकदमै गाह्रो बनाएको थियो। तर लास्ट मिनटमा अब उनीहरूले धेरै प्रेसर गरेर खेल्यो, त्यसपछि चाहिँ अब गोल भयो, जे होस् जित्यो, खुसी छ।
क्वार्टर फाइनलको खेलको कुरा गरौँ होइन, कसरी हेर्नुभयो क्वार्टर फाइनलको खेललाई चाहिँ?
अब यो गेममा चाहिँ, हिजोको गेममा चाहिँ कस्तो लाग्यो भने अब सुरुमा नि गोलै हानेन कि उनीहरूले, गोल पनि नहान्ने। अनि त्यसपछि अलि मलाई चाहिँ के लाग्यो भने उनीहरूले गोल हान्न नखोजेको हो कि हान्न नसकेको हो, त्यसमा चाहिँ म कन्फ्युज भएको थिएँ। तर लास्ट लास्ट मिनटमा चाहिँ अब एक त अर्जेन्टिनाको सपोर्टर भइसकेपछि त गोल नहानेपछि त अलिकति प्रेसर भइहाल्छ, तर जस पछि लास्ट लास्ट मिनटमा हान्यो, अब ठिकै हो।
स्विजरल्यान्ड 72 वर्षपछि चाहिँ क्वार्टर फाइनलमा पुगेको थियो होइन, त्यो हिसाबले चाहिँ साबिक विजेतासँग खेल्ने बेलामा चाहिँ जसरी 10 म्यान हुने बेलामा पनि होइन रोकिरहेको थियो, गेमलाई चाहिँ एक्स्ट्रा टाइममा लगेको थियो होइन, त्यो हिसाबले चाहिँ अर्जेन्टिनालाई एकदम कडा फाइट दिएको थियो नि त, टक्कर कडा दिएको थियो होइन।
हजुर।
कुनै समय सोच्नुभएको थियो खेल हुँदै गर्दाखेरि चाहिँ अर्जेन्टिना हार्छ होला अब भनेर?
त्यस्तो चाहिँ सोचेको थिएन, किनकि अर्जेन्टिना नि मलाई के लाग्छ भने हाम्रो एपिएफको गेम जस्तै लाग्छ कि, किनभने हाम्रो एपिएफले पनि लास्ट मिनटसम्म नि हार खाँदैन कि, अनि त्यही भएर पनि अब अर्जेन्टिनालाई चाहिँ अब सधैँ सपोर्ट गरिरहेको भएर होला, अब उनीहरूले लास्ट मिनटसम्म नि गोल हान्छ भन्ने चाहिँ लागिरहेको थियो, त्यस्तो हार्छ कि भन्ने डर चाहिँ लागेको थिएन।
अब सेमिफाइनलमा इङ्ल्यान्डसँग भेट हुँदैछ होइन, अब पर्सि बिहान हुँदैछ यो खेल चाहिँ, कस्तो होला यो सेमिफाइनलको खेल?
हजुर। अब इङ्ल्यान्ड पनि त्यस्तो नराम्रो टिम त होइन, अब त्यत्रो सेमिफाइनलमा पुगिसकेको भनेपछि त त्यहाँ पनि राम्रो राम्रै खेलाडीहरू हुनुहुन्छ, त्यही भएर अलिकति हाम्रो अर्जेन्टिनाले चाहिँ अलि होस पुऱ्याएर खेल्नुपर्छ।
अब तपाईँ त गोलरक्षक होइन, अब एज ग्रुपबाट नै गोल पोस्ट चाहिँ सम्हाल्दै आउनु भएको, एपिएफमा पनि गोल पोस्ट सम्हाल्नुहुन्थ्यो होइन, अब फुटसल टिम अहिले त नेपालको फुटसल टिमको पनि गोलरक्षक हुनुहुन्छ होइन, त्यो हिसाबले चाहिँ यो विश्वकपमा चाहिँ गोलरक्षकहरूको पर्फर्मेन्सलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब मेरो आइडल भनेको त अब त्यही हो, मार्टिनिज नै भइहाल्यो के अरे। अब अर्को इजिप्टको पनि राम्रो थियो र हिजो स्विजरल्यान्डको पनि राम्रै हुनुहुन्थ्यो है। इजिप्टको त झन् मलाई एकदमै मन परेको, किनकि आधी गेम त उहाँले खेलेको हो जस्तो लाग्यो क्या मलाई टिमको लागि। अनि धेरै राम्रो राम्रो पर्फर्मेन्स गर्नेहरू हुनुहुन्थ्यो अहिले यो पालिको वर्ल्ड कपमा चाहिँ, पहिलाभन्दा अहिले चाहिँ धेरै गोलकिपरहरूले नै टिमलाई जिताएको जस्तो देख्छु मैले चाहिँ।
अब गोलरक्षकको हिसाबले चाहिँ खेल हेर्ने बेलामा चाहिँ होइन, विश्वकप मात्र होइन अरू खेल हेर्ने बेलामा पनि कसरी हेर्नुहुन्छ?
अरू गेमहरू मैले त अब त्यहाँबाट केही कुरा मैले नि सिकौँ। अब त्यहाँबाट गोलकिपर अब हरेक कुराहरू हेरेर पनि त सिकिन्छ नि त्यो। त्यो कारणले गर्दाखेरि पनि मैले गेम हेर्दाखेरि चाहिँ हरेक ठाउँको के कस्तो भयो भनेर हेर्ने गर्छु कि आफूले सिक्नको लागि भए पनि।
अब गोलरक्षक यस्तो पोजिसन हो होइन, टिमले जित्यो भनेदेखि चाहिँ कहिले पनि गोलरक्षकको नाम आउँदैन होइन, फरवार्डले चाहिँ गोल हानेर चाहिँ ल टिमलाई जितायो है भन्ने हुन्छ।
हजुर हजुर।
तर जब टिम डाउन हुन्छ, टिम हार्छ होइन, त्यतिखेर चाहिँ गोलरक्षकले चाहिँ राम्रो नखेलेर चाहिँ टिम हारेको, त्यो किपरै यस्तो रहेछ, खत्तम रहेछ भन्ने हुन्छ नि त। यो किपरले यस्तो सेभ गर्नुपर्ने गरेन अनि हार्यो भन्ने हुन्छ नि त होइन, कस्तो लाग्छ?
त्यो चाहिँ अब मलाई के लाग्छ भने गोलकिपर हेर्दा सजिलो छ होइन, हेर्दा सजिलो छ, तर त्यो खेल्ने बेलामा चाहिँ एकदम त्यसमा चाहिँ भर्खरको भर्खर हामीले कुन ठाउँमा के गर्नुपर्ने भने हाम्रो क्विक रियाक्सन हुनुपर्छ कि। अब मान्छेहरूले भन्नुहुन्छ गोलकिपर हो, अब कुद्नु पर्दैन, बसिरहेको छ, त्यही पनि अब एक दुईवटा बल आयो भने गोल खान्छ भन्ने हुन्छ नि। मान्छेलाई हेर्दा इजी देखिने हो कि, तर त्यहाँ बसिसकेपछि अब कति ठाउँमा कहाँबाट बल हानिरहेको हुन्छ त्यो त हामीले दिमाग लाउनु पऱ्यो, पोजिसन मिल्नु पऱ्यो नि त, हो किन भन्नु न। अनि अब मान्छेले हेर्दा इजी छ भन्छ, तर त्यो खेल्ने मान्छेलाई चाहिँ एकदमै गाह्रो हुन्छ। गोलकिपर भनेको चाहिँ बरु अगाडि खेल्न बरु सजिलो छ, अगाडि बिगाएर केही पनि हुँदैन। तर लास्टमा अब हामी गोलकिपरले एउटा बल पास दिँदाखेरि हामीले बिगाऱ्यौँ त उल्टो हामीले बिगाऱ्यो भने हामीले गाली खान्छ, हामीले गोल खाने चान्स हुन्छ कि धेरै। त्यही भएर गोलकिपर चाहिँ सजिलो खेल्नलाई सजिलो छ जस्तो चाहिँ लाग्दैन हजुर हजुर
एकदम गाह्रो पोजिसन हो गोलकिपर चाहिँ। अब गोलकिपरकै कुरा गरिराख्दाखेरि चाहिँ होइन, अब खेलमा चाहिँ आधाभन्दा बढी खेल त होइन, 70% जति खेल त किपरले नै खेलाउनुपर्छ, खेल्नुपर्छ भनेर भन्छन् होइन, कस्तो लाग्छ?
हजुर। हो नि, अब अगाडि गोल नहानेपछि अब अगाडि गोल हानेर मात्र नि त भएन नि त, पछाडि सेभ गर्नको लागि एउटा बलियो खम्बा पनि त हुनु पऱ्यो नि। त्यो बलियो खम्बा नभइसकेपछि अगाडि गोल हानेर पछाडि त अब ह्वाङ्गै भयो भने त त्यो त टिमलाई जित निकाल्न त गाह्रो हुन्छ नि त। त्यही भएर चाहिँ गोलकिपर चाहिँ एकदमै महत्त्वपूर्ण छ कि टिमको लागि। अगाडि गोल हान्न र पछाडि सेभ गर्नलाई चाहिँ दुईजना चाहिँ एकदम महत्त्वपूर्ण लाग्छ है मलाई।
अब यो विश्वकपलाई नै हेर्ने हो भनेदेखि होइन, कति गोलहरू चाहिँ कति टिमहरूले चाहिँ होइन डिफेन्डर र अनि गोलकिपरको तालमेल नमिल्दाखेरि चाहिँ गोल खाइरहेको हुन्छ होइन, कति गोल चाहिँ फेरि अनि वन गोल खाइरहेको हुन्छ नि त होइन।
हजुर।
डिफेन्डरसँग तालमेल चाहिँ कतिको मिल्नुपर्ने रहेछ?
डिफेन्डरसँग त एकदम अब अगाडिको मान्छेहरूसँग नमिले पनि केही हुँदैन के, तर डिफेन्स भनेको त कस्तो भने यहीँ हामी यहीँ यसरी बसिरहेको हुन्छ नि त। अब उसले मलाई उसको त इसारा पनि मैले इसारा गरेँ भने डिफेन्सले बुझ्नु पर्यो, डिफेन्सले इसारा गर्यो भने मैले बुझ्नु पर्यो कि। अब डिफेन्सले मलाई नबुझे पनि, डिफेन्सलाई मैले नबुझे पनि, तर डिफेन्सले बिगाऱ्यो भने त मैले सेभ गर्न पाएँ नि त। म हो नि त लास्ट म्यान, डिफेन्स त होइन, मैले चाहिँ बिगार्नु भएन। त्यही भएर चाहिँ डिफेन्स र गोलकिपरको कम्बिनेसन चाहिँ एकदम मिलेको हुनुपर्छ, उसले हाम्रो इसारा इसाराले पनि बुझेको हुनुपर्छ क्या। त्यही भएर नभए त अब डिफेन्सको कम्बिनेसन मसँग मिलेन भने त उसले मलाई पास देला अरे, मैले उसले कहाँ दिन्छ कहाँ दिन्छ, मैले यहाँ मागौँला उसले यता दियो भने त त्यता त अनि गोल खाइहाल्छ नि हामीले। त्यही भएर किपर र डिफेन्सको चाहिँ एकदम धेरै कम्बिनेसन मिल्नुपर्छ।
मलाई चाहिँ फुटबल हेर्ने बेलामा चाहिँ होइन, त्यो डिफेन्डरले जसरी ब्याक पास खेलिरहेको हुन्छ नि त किपरसँग होइन, एकदम डर लाग्ने मोमेन्ट हो कि मलाई।
हजुर हजुर हजुर
अझै त्यो नेसनल टिमको खेल हेर्ने बेलामा, क्लब फुटबलमा त त्यति धेरै प्रेसरले पनि हेरिँदैन होइन, त्यही भएर त्यस्तो लाग्दैन।
हजुर।
तर नेसनल टिमको गेमहरू हेर्ने बेलामा केटाहरूको होस् केटीहरूको होस् होइन, इन्टरनेसनल फुटबल जुन हेर्ने बेलामा पनि त्यो ब्याक पास खेल्ने बेलामा एकदम धेरै डर लागिरहेको हुन्छ मलाई, ला कतै झुकेर फेरि गोल खान्छ कि भन्ने छ कि। किप्परको हिसाबमा चाहिँ कस्तो हुन्छ त्यो चाहिँ ब्याक पास खेल्न कतिको सहज हुन्छ?
त्यसमा चाहिँ अब एक त गोलकिपरहरूको फुटवर्क नै चाहिन्छ। अब हामी कति गोलकिपरको त फुटवर्क नै छैन नि त। अब जस्तै एन्जिला दिदीको त अलिअलि छ भनौँ न, एन्जिला अञ्जना दिदीको त छ, अब किरण दाईको पनि छ, तर ब्याक पास दिँदाखेरि चाहिँ फुटवर्कले मात्र पनि हुँदैन क्या। फुटवर्कले मात्र हुनु कन्फिडेन्ट हुनु पऱ्यो, बल रोकेर त्यो एउटा मेन छक्काउन सक्नु पऱ्यो आफूले होइन। अब उसले डिफेन्सले हामीलाई त दिन त दिन्छ नि, तर हामीले कुन दिशामा लाने, कतापट्टि खाली छ भनेर त्यो त हामीले डिसिसन लिने हो नि त। त्यो क्विक डिसिसन लिन सकेन भने चाहिँ किपरलाई एकदम गाह्रो हुन्छ। त्यही भएर चाहिँ किपरले क्विक डिसिसन लिनु पऱ्यो र त्यो कता कुन दिशामा लाने भनेर त्यो आफूले छिटो सोच्नु पऱ्यो र अनि पास खेल्नलाई अलि आफ्नो नै फुटवर्क राम्रो हुनु पऱ्यो।
अनि तपाईँ त अहिले चाहिँ अब फुटसल टिमको चाहिँ गोलकिपर हुनुहुन्छ होइन, अस्ति भर्खरै खेलेर पनि आउनुभयो होइन, फुटबल खेल्दा खेल्दै फुटसलमा चाहिँ कसरी पुग्नुभयो?
हजुर। फुटसलमा चाहिँ अब खासमा भन्नुपर्दाखेरि चाहिँ फुटसल चाहिँ म खासै खेल्थिनँ, तर अब त्यति बेला नेसनल टिमको लागि सिलेक्सन छ अरे भनेपछि हाम्रो जीवेश सरले थाहा पाउनु भएको रहेछ। अनि जीवेश सरले चाहिँ हाम्रो साथीहरूलाई अनि हामीलाई नै अब तिमीहरू नि इच्छुक छौ भने जाऊ, सिलेक्सनमा देखिएर आऊ भनेर हामीलाई खबर गर्नुभयो। त्यसपछि हामी त्यहाँ फुटसलको गेममा हामीलाई अर्कै कुन टिमले बोलाएको थियो, अनि त्यति बेला जाँदाखेरि चाहिँ हामीले त्यतैबाट फर्म भरेर आएको थियौँ, अनि त्यहीँबाट अनि सिलेक्सनमा गएको थियौँ हामी।
अब तपाईँ नेपालको त उमेर समूहबाट नै खेलिराख्नु भएको प्लेयर होइन, एज ग्रुपबाट नै खेल्नुभयो, अनि अब महिला लिगमा चाहिँ वालिङबाट चाहिँ खेल्नुहुन्थ्यो तपाईँ होइन, स्याङ्जाको वालिङबाट चाहिँ महिला लिग खेल्नुभयो, एज ग्रुपबाट नेपालको जर्सी लगाउँदै आउनुभएको एउटा चाहना थियो नेसनल टिमको पनि जर्सी लगाउने भन्ने होइन, कलब त भइरहेको थियो तर टिममा चाहिँ पर्न सक्नु भएन होइन।
हजुर हजुर हजुर।
त्यो खै कतै नेसनल टिममा त्यो फुटबल टिममा पर्नु नसकेर पनि यता फुटसलमा जानुभयो कि जस्तो लाग्यो कि मलाई चाहिँ।
हो, हुन त हो। अब त्यहाँ किनकि अब त्यहाँ नेसनल टिममा त दिदीहरू हुनुहुन्छ नि त, 101 प्लेयरहरू हुनुहुन्छ। अब त्यहाँ मैले ठाउँ खोजेर पनि अहिले पाउने कुरो पनि होइन। त्यही भएर अब यता फुटसलमा चाहिँ के थियो भने हाम्रो यता फुटसलमा पनि राम्रो होस्, अब हामी फुटसलमा पनि नराम्रो गोलकिपरहरू त हुनुहुन्थेन, जस्तै अब झर्ना नगरकोटी हुनुहुन्थ्यो, हाम्रै झर्ना डुम्राकोटी ऊ पनि अन्डर एज खेलेको थियो, अरू अरू बहिनीहरू पनि थियो, राम्रो राम्रो थियो। अनि मलाई चाहिँ त्यतातिर कसरी जानु मन लाग्यो भने अब नेसनल टिममा त मैले ठाउँ पाइनँ, तर यतातिर त कतै पाउँछु कि म खेल्न पाउँछु कि भन्ने सोचले चाहिँ म अब यता फुटबलको गोल पोस्टमा मैले ठाउँ लिन नसके नि फुटसलको मात्रै लिन सक्छु होला नि, आफ्नो जता भए नि आफ्नो गेम देखाउने त हो नि, त्यही भएर मलाई फुटसलमा जानु मन लागेको।
अब एकचोटि आफ्नो अलिकति पछाडि फर्केर हेरौँ होइन, फुटबल चाहिँ खेल्न कसरी सुरु गर्नुभयो तपाईँले?
फुटबल अब पहिला पहिला त अब हामी यसरी खोलातिर हिँड्दाखेरि अब स्कुलबाट आउँदाखेरि कहिले स्कुलबाट आउँदाखेरि कहिले अब यतै खोलातिर डुल्ने हुँदाखेरि चाहिँ गुरुहरूले यसरी भर्खर महिला फुटबल स्टार्ट गर्न लाउनु भएको रहेछ। अनि हाम्रो छन् दुई तिनजना साथी नुरिया जस्तै अस्मिताहरू, उनीहरू चाहिँ खेलिराख्ने के, अनि खेलिराख्ने, अनि उनीहरू खेल्दाखेरि चाहिँ अनि गुरुले ल नि त तिमीहरू आऊ न त भनेर गुरुले ट्रेनिङ गराउन स्टार्ट गरेबाट चाहिँ उनीहरू जाँदो रहेछ। अनि पछि म चाहिँ स्कुलमा जाँदाखेरि साथीहरूले कुरा गरेको सुनेर अनि ल नि त म पनि आउँछु नि त भनेर अनि हामी दिदीबहिनी नै गएको थियौँ, त्यहीँबाट स्टार्ट भएको।
पछि तपाईँको दिदीले चाहिँ छोड्नुभयो होइन, अनि तपाईँले चाहिँ सुरु गर्नुभयो।
हजुर
अलिकति भनिदिनु न त्यो फ्यामिली ब्याकग्राउन्ड चाहिँ कसरी आउनुभयो होइन, दिदीले चाहिँ किन छोड्नुभयो अनि तपाईँले चाहिँ अब कन्टिन्यू दिँदै अहिले विभागसम्म आइपुग्नु भएको छ।
हजुर। मलाई भन्नुपर्दा अब गुरुको पनि सपोर्ट छ र घर परिवारको पनि सपोर्ट छ मलाई त। घर परिवारमा त अब म मेरो दिदी मात्र हो नि त, अनि मेरो मतलब दिदीबहिनी दुईजना छौँ, अनि दाइ भाइ हुनुहुन्थ्यो, दाइ हुनुहुन्न। अनि पछि मलाई चाहिँ दिदीले कस्तो भयो भने काम गर्थ्यौँ हामीले, अनि काम गर्दाखेरि चाहिँ अनि दिदीबहिनी जानै नभ्याउने के, कि दिदी जानुपर्ने कि म जानुपर्ने, अनि तर मैले दुइटैले छोडेँ कि अब यता स्कुल जानुपर्ने अनि यता काममा पनि जानुपर्ने, अनि त्यो गर्दाखेरि चाहिँ धेरै प्रेसर भयो कि हामी दुइटैलाई। अनि त्यही भएर अनि मैले पनि छोडेँ, दिदीसँगै हिँड्न लागेँ काममा। अनि पछि गुरुले चाहिँ अनि मलाई र मनमायालाई चाहिँ तिमीहरू दुईजना आऊ, दिदीहरूलाई बरु रिक्वेस्ट गरेर एकजना भए पनि छुट कि दिदीलाई खेल्न छोडिदेऊ कि तिमी खेल भनेर भन्नुभयो क्या गुरुले। गुरुले दिदीलाई पनि रिक्वेस्ट गरिदिनु भयो, दिदीले एकै शब्दमा अनि गुरुलाई हुन्छ नि त बहिनीहरू जान्छ हामी काम गर्छौँ भनेर। त्यहाँबाट चाहिँ दिदीले मलाई कुनै कुरामा पनि रोकटोक पनि गरेन, काम गर्नै पर्छ भन्ने भएन। कहिले कहिले दिदीको काममा फेरि हुँदा गइदियो भने गइदिएँ, नभए मलाई त्यसरी पहिला जसरी जानै पर्छ भन्ने चाहिँ काम भन्दा नि मलाई चाहिँ पढाइ र फुटबललाई नै अगाडि बढा भनेर दिदीले सपोर्ट गरेको हो कि।
मम्मीले चाहिँ के भन्नुहुन्थ्यो फुटबलमा लाग्नको लागि चाहिँ मम्मी कति सपोर्ट गर्नुभयो?
मम्मीले त सुरुमा त डराउनुहुन्थ्यो नि खेल्दाखेरि, अब नखेल शरीरहरू यताउता केही भयो भने पनि त्यो हेर्न सक्दिनँ, त्यही भएर नखेल पर्दैन खेल्नु पर्दैन भन्नुभएको थियो। तब जब हामी यसरी गेमहरू बाहिर बाहिर खेल्न जान लाग्यो, हाम्रो नामहरू आउनु लाग्यो नि, त्यसपछि चाहिँ आमाले के भन्न लाउनु भयो भने होइन अब जानु तिम्रो इच्छा नै यही हो भने त अब जाऊ न त, तिमीलाई किन रोक्नु भनेर रोक्न छोडिदिनु भयो। अनि अझै पनि आमाले गेम हेर्नुहुन्न कि, अब कतै अस्ति नै वालिङमै गेम हुँदाखेरि नि आमा आउनु न गेम हेर्न भन्दा नि अह आउन सक्नु भएन कि, किनकि हामी इन्जर्ड हुन्छ नि त, त्यही भएर हेर्न सक्दिनँ म आउँदिनँ भन्नुहुन्छ, तर सपोर्ट चाहिँ गर्नुहुन्छ।
कस्तो अब विभागसम्मको यात्रा तय गर्दाखेरि चाहिँ होइन कस्तो लाग्छ?
हजुर।
अब मम्मीले अहिले चाहिँ के भन्नुहुन्छ?
अहिले मम्मीले एकदम राम्रै भन्नुहुन्छ, अब त्यति बेला आउने बेलामा चाहिँ अहिले उमेर सानो छ अनि किन जानु भन्ने टाइपको कुरा गर्नुहुन्थ्यो। अनि गुरुहरूले चाहिँ भनिदिनुहुन्थ्यो अब त्यहाँ गयो भने उनीहरूलाई राम्रो हुन्छ, घरलाई पनि अलिकति सपोर्ट हुन्छ, उसको गेम पनि इम्प्रुभ हुन्छ, अनि त्यही भएर पठाउँदा राम्रो होला भन्ने गुरुहरूको कुरा भयो। अनि त्यसपछि मैले नि आमालाई कन्भिन्स गरेँ, म जान्छु, अब त्यहाँ दिदीहरू हुनुहुन्छ, मैले यहाँ बसेर के थाहा म भोलिको दिनमा अगाडि बढ्न सक्दिनँ कि अहिले नै मलाई बोलाउँदाखेरि म जान्छु भनेर चाहिँ मम्मीलाई पनि, अनि मम्मीले मैले त्यसो भनिसकेपछि नाइ भन्न सक्नु भएन, अनि हुन्छ त नि भनेर यहाँ आएको।
अब एज ग्रुप हुँदै होइन, अब अहिले विभागसम्म आइपुग्दाखेरि र फुटसलको नेसनल टिमसम्म पुग्दाखेरि चाहिँ होइन, दिदीले चाहिँ के भन्नुहुन्छ अहिले चाहिँ?
हजुर। दिदी त खुसी हुन्छ नि। अब म अब कतै बाहिर खेल्न गयौँ भने पनि अब दिदीसँग कुरा हुन्छ, आमासँग कुरा हुन्छ नि त। घर परिवारमा फेरि त्यस्तो खेलेर यस्तो विभागमा जोइन भएको, अब जस्तै एपिएफमा जोइन भएको कोही पनि हुनुहुन्न के मेरो घर परिवारमा चाहिँ यस्तो खेलाडी पनि कोही पनि हुन्न। खेलाडीमा अहिले बरु भाइ बरु निस्क्या, भाइ कराते खेल्छ के, तर म खेल्ने बेलामा चाहिँ कोही पनि थिएन के। अनि त्यही भएर पनि बाहिर खेल्न जाँदाखेरि दिदीले अनि मैले फोटोहरू खिचेर पठाउँछु, भिडियोहरू गर्छु, भिडियो कल गरेर यहाँ हेर्नु त आमा यस्तो छ, दिदी यहाँ हेर त यस्तो छ नि भनेर भन्छु। अनि त्यो गर्दाखेरि चाहिँ दुईजनाले के भन्नुहुन्छ भने अब मैले नदेखेको ठाउँ, म नगएको ठाउँ तिमीहरू जान पाएको छ, तँ गएर नै मैले पनि देख्न पाइरहेको छु भनेर खुसी हुन्छ कि दुवैजना खुसी हुनुहुन्छ।
अब एज ग्रुपको कुरा गरौँ होइन, अन्डर 14बाट चाहिँ एज ग्रुप खेल्न थाल्नुभयो नेपालको टिमको, एउटा नेपालको प्रतिनिधित्व गरेर होइन, नेपाली टिमको जर्सी लगाउन थाल्नुभयो, त्यो मोमेन्टलाई चाहिँ कसरी सम्झनुहुन्छ?
हजुर हजुर। त्यति बेलाको मोमेन्ट त सानै थिएँ, अब सुरुमै त म परेको होइन, र अब मेरो साथी मनमायाले गर्दाखेरि नि मलाई इख लागेर चाहिँ म अगाडि बढेको हो। अनि त्यो मोमेन्ट चाहिँ अब सानै थियौँ, अब कस्तो सिलेक्सनमा आउँदाखेरि अब त्यति बेला बुद्धि पनि भएन क्या, अब खेल्नुपर्छ पढ्नुपर्छ भन्ने जस्तो लागेको थिएन। अब त्यसरी डुलेर हिँड्यो। पछि अब मनमाया परिसकेपछि मलाई इख लागेको हो कि म खेल्नु पर्दो रहेछ, मैले गर्नु पर्दो रहेछ, यसरी जर्सी अब आफ्नो नामको जर्सी पाउँदो रहेछ, नेपालको जर्सी पाउँदो रहेछ भन्ने लाग्यो। त्यहाँबाट चाहिँ म पनि खेल्नुपर्छ, म पनि अन्डर एजमा पढ्नुपर्छ भनेर चाहिँ लागेर म अन्डर एजमा अझै मेहनत गर्न त लागेको कि।
अब अहिले मनमाया र तपाईँ दुवैजना चाहिँ एपिएफमै हुनुहुन्छ होइन, मनमाया चाहिँ नेसनल टिमबाट चाहिँ खेलिरहेको हुन्छन्।
हजुर
अब तपाईँलाई चाहिँ गोलरक्षकभन्दा अगाडि चाहिँ डिफेन्डर खेल्नु मनपर्ने प्लेयर होइन, तपाईँ डिफेन्डर छोडेर चाहिँ किपरमा जानुभयो, कसरी जानुभयो त्यो चाहिँ?
हजुर। त्यो भन्नु पर्दाखेरि चाहिँ अब त्यति बेला मलाई कुद्नलाई चाहिँ अब अल्छी लाग्थ्यो, अनि त्यही भएर चाहिँ अनि कुद्न भनेपछि अलिकति अप्ठ्यारो लाग्ने के, नसक्ने के कुद्नलाई। अनि त्यति बेला त्यही भएर नि अनि गर्दा त्यसरी अल्छी मान्दिनँ, अनि गरेपछि अनि दिदीहरूले बल झ्यामझुम हान्नुभयो भने चाहिँ सेभ गर्ने के, नडराउने। अरूहरू चाहिँ अब डराउने, म चाहिँ नडराउने थिएँ नि त। अनि त्यही भएर गुरुले त यसरी अगाडि खेल्न अल्छी मान्ने भए किप्पर खेल भनेर अनि मलाई किप्पर खेल्न लगाउनु भयो। अनि त्यसपछि बल्ल किप्पर स्टार्ट गरेको मैले।
अब अहिले अब विभागीय टिमको गोल पोस्ट सम्हाल्ने बेलामा चाहिँ होइन, सोच्नु भएको थियो त्यो फुटबल खेल्न सुरु गर्ने बेलामा चाहिँ म एक दिन एपिएफको चाहिँ गोल पोस्ट सम्हाल्छु, अब फुटसलको टिमको चाहिँ गोल पोस्ट सम्हाल्छु भनेर?
त्यस्तो चाहिँ लाग्थ्यो सुरु सुरुमा। अब पछि दिदीहरूलाई एपिएफमा पनि जागिर हुँदो रहेछ, अनि यसरी के भन्छ अरे खेल्न पाउँदो रहेछ भन्ने भएपछि चाहिँ मलाई लाग्थ्यो। अब जब एन्जिला दिदी, अञ्जना दिदीहरू देखेपछि चाहिँ मलाई ए यस्तो हुँदो रहेछ है टिममा पनि भन्ने भएर चाहिँ अनि त्यहाँबाट मैले एउटा ड्रिम राखेँ कि मैले नि कुनै दिन एपिएफ अरू टिममा चाहिँ मैले खासै सोचिनँ, तर एपिएफको चाहिँ एपिएफमा एन्जिला दिदी हुनुहुन्थ्यो नि त, त्यही भएर मैले एपिएफको गोल पोस्ट चाहिँ एक दिन सम्हाल्छु। अनि त्यस एपिएफमा आएपछि नै त अनि बल्ल नेसनल टिम सोच्ने हो नि त। अनि त्यही भएर मैले पहिला चाहिँ एपिएफ सोचेँ, त्यसपछि नेसनल टिमको सोचेको थिएँ। अब नेसनल टिमको फुटबलमा त अब सम्भव भएन, तर फुटसलमा भए पनि सम्हालेँ, त्यो नै खुसी छु।
अब फेरि एकचोटि विश्वकपमा नै फर्कौँ होइन, सेमिफाइनलका खेलहरू अब तय भइसकेका छन्, भोलि बेलुकाबाट सेमिफाइनलको खेलहरू चाहिँ हुन्छ।
हजुर।
पहिलो सेमिफाइनलमा स्पेन र फ्रान्स खेल्दैछन्, यो खेल कस्तो हुन्छ होला?
मलाई त फ्रान्सलै लाग्छ जस्तो लाग्छ, किनकि एम्बापे छ नि त। अनि एम्बापे भन्दा पनि उनीहरूको टिमवर्क चाहिँ राम्रो छ के। अब एक्लैले खेलेर पनि हुँदैन, एम्बापेमा चाहिँ कस्तो छ भने टिमवर्क छ के। उसले टिमले कसैले पायो भने उसलाई नै हेर्छ, अनि उसले नि अब आफूले पाउने कुराहरूलाई गुमाएको हुँदैन कि, त्यही भएर फ्रान्स नै जस्तो लाग्छ मलाई चाहिँ।
अब स्कोरिङ लाइनमा पनि फ्रान्सको टिम चाहिँ अगाडि छ होइन, अब एम्बापे होस् डेम्बेले होस् सबैले चाहिँ गोल निकालिरहेको छ।
हजुर हजुर।
अब यता अर्को खेलमा चाहिँ इङ्ल्यान्ड र अर्जेन्टिना, कस्तो हुन्छ होला यो खेल?
अर्जेन्टिना नै भन्छु, किनभने इङ्ल्यान्डसँग सजिलै त हुँदैन, अहिलेसम्म गेममा सजिलै गोल हान्न त सकेको छैन, तर पनि अर्जेन्टिनाले नै जित्छ जस्तो लाग्छ है मलाई चाहिँ।
भनेपछि अब फाइनलमा चाहिँ अर्जेन्टिना र फ्रान्सको चाहिँ फाइनलमा भेट हुन्छ भन्ने लाग्छ तपाईँलाई।
हजुर हजुर।
अब स्कोर प्रेडिक्ट गर्दाखेरि चाहिँ फ्रान्स र स्पेनमा चाहिँ कति गोलले चाहिँ फ्रान्सले जित्छ होला?
टिम फ्रान्स नै जस्तो लाग्छ मलाई।
कति गोलले जित्छ होला?
गोल 1-2, 1-2 त्यस्तै लाग्छ मलाई चाहिँ।
गोल प्रेडिक्ट गर्दाखेरि चाहिँ, स्कोर प्रेडिक्ट गर्दा त्यति धेरै डिफ्रेन्स चाहिँ हुँदैन।
हजुर।
अर्जेन्टिनाले चाहिँ इङ्ल्यान्डलाई कति गोल हान्छ होला?
त्यो चाहिँ भन्न सक्दिनँ किनकि दुइटै स्ट्रङ टिम नै हो, त्यही भएर त्यसरी यति नै त भन्न सक्दिनँ।
स्कोर प्रेडिक्ट नगर्ने, तर फ्रान्स र अर्जेन्टिनाको चाहिँ फाइनलमा भेट हुन्छ भने 2022को विश्वकपमा पनि दुवै टिम खेलेका थिए र टाई ब्रेकरमा गएर अर्जेन्टिनाले जितेको थियो।
हजुर हजुर हजुर।
यो पटक चाहिँ कस्तो हुन्छ होला त फाइनल? अब
अब फाइनलमा पनि त्यस्तै।
फ्रान्स आयो भनेदेखि
हजुर, फ्रान्स आए पनि जो आए पनि सम्भव चाहिँ हुँदैन अर्जेन्टिनालाई। अब हिजोको जस्तो गेम चाहिँ हुनु भएन, अझै हिजोको गेमले चाहिँ उनीहरूले सिक्नु पऱ्यो कि केही कुराहरू। अब हिजोको जस्तो गेम खेल्यो भने चाहिँ अब आउने गेमहरूमा नि अलि गाह्रै हुन्छ। त्यही भएर उनीहरूले चाहिँ अब आउने गेमलाई चाहिँ हिजोको गेम जस्तो होइन कि अझै राम्रो गराएर खेल्यो भने चाहिँ राम्रो हुन्छ।
अब गोल्डन बुटको कुरा गरौँ। अब गोल्डन बुट विश्वकप सुरु हुनुभन्दा अगाडिबाट नै गोल्डन बुटको चाहिँ चर्चा हुने गर्छ होइन, कसले जित्छ होला त गोल्डन बुट भनेर।
हजुर
यो पटक रेसमा मेसी र एम्बाप्पे चाहिँ बराबर छन्, बाँकी टिमको फरवार्डहरूले चाहिँ पछ्याइराखेका छन्।
हजुर।
गोल्डन बुट कसले जित्छ होला?
गोल्डन बुट अब भन्नुपर्दाखेरि दुवैजनाले बराबर गोल गर्नुभएको छ। अब दुवैजनामा त्यति नै गोल गर्ने क्षमता छ। तर पनि मलाई के लाग्छ भने अर्जेन्टिनाको अब हाम्रो मेसीलाई चाहिँ मेसीले चाहिँ पाउनुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। किनभने उहाँले चाहिँ आफूले पाएको कुरालाई पनि गुमाउन सक्नुहुन्न कि यदि आफूले पाउनु भएन भने पनि अलिक तलै झरेर भए पनि उसले खोसेर दुई तिनजना मान्छे त नगनिकनै लगेर पनि हान्न सक्नुहुन्छ कि। अनि टिममा पनि अब कस्तो हो भने उसैलाई खोजिरहेको हुन्छ कि टिमहरूले पनि एक गोल नहान्यो भन्दैमा उनीहरूलाई उसलाई बलै नदिने चाहिँ गर्नुहुन्न कि। अब जहाँ यताबाट लगे पनि यताबाट लगे पनि बिचबाट लगे पनि मेसी कहाँ छ, मेसीले हान्नुपर्छ भन्ने छ। अनि अब यदि मेसीलाई च्यापिरहेको छ भने अब उसलाई त धेरै अब ऊ त राम्रो प्लेयर उहाँ गनिन्छ नि त। त्यही भएर उसलाई चाहिँ ऊ त्यहाँ नजिक नहुँदाखेरि चाहिँ उसले आफूले नहाने पनि अर्कालाई चाहिँ बनाइदिनुहुन्छ के। बनाइसकेपछि चाहिँ त्यो टिमहरूले पनि उसलाई नै हेरिरहेको हुन्छ कि कतानिर छ, कसरी हान्छ भनेर चाहिँ टिमले चाहिँ उसलाई नै हेरिरहेको हुन्छ। त्यही भएर टिमले गर्दाखेरि पनि मेसीले नै पाउनुहुन्छ जस्तो लाग्छ।
अब सेमिफाइनल अनि फाइनलमा पुग्यो भनेदेखि फाइनल, नत्र भने थर्ड प्लेसको एउटा गेम छ होइन, तिनवटा खेल चाहिँ अब खेल्नु बाँकी छ।
हजुर।
तिनवटै खेलमा अब फाइनलमा पुग्नुभयो भनेदेखि दुईवटा खेल, अब सेमिफाइनल र फाइनल, अब फाइनलमा पुग्नु भएन भने थर्ड प्लेस र सेमिफाइनल होइन। अबको दुईवटा खेलमा चाहिँ कति स्कोर गर्नुहुन्छ होला त मेसीले?
मेसीले अब गाह्रै छ त छन् त, तर पनि अब मलाई चाहिँ के लाग्छ भने 1-2 गोल भए पनि हान्नुहुन्छ जस्तो चाहिँ लाग्छ है।
तपाईँ मेसीको फ्यान होइन, तपाईँको मेसीको फ्यानको नजरबाट हेर्दाखेरि चाहिँ एम्बाप्पे कस्तो खेलाडी लाग्छ?
हजुर। एम्बापे त अब अर्जेन्टिना मेसी भन्दा पनि अलि सानै पनि हो नि त। त्यही भएर मलाई एम्बापे पनि राम्रै लाग्छ, त्यस्तो नराम्रो भन्ने चाहिँ लाग्दैन। उसँग फुटवर्क छ, उसले अब स्पिड छ, हरेक कुरा उसमा हुनुपर्ने गुणहरू चाहिँ फुटबलमा अब चाहिने कुराहरू चाहिँ छ कि।
अब अर्जेन्टिनासँग सेमिफाइनलमा भिड्न लागेको इङ्ल्यान्ड होइन, ह्यारी केन जो इङ्ल्यान्डको क्याप्टेन हुनुहुन्छ, त्यसपछि जुड बेलिङ्गम हुनुहुन्छ जो चाहिँ अहिले दुवैजनाले बराबर 6-6 गोल गर्नु भएको छ।
हजुर हजुर।
अर्जेन्टिना विरुद्ध खेल्दाखेरि चाहिँ कतिको गोल गर्नुहुन्छ होला उहाँ दुईजनाले चाहिँ?
उहाँहरूलाई पनि अब त्यस्तो गर्नुहुन्न चाहिँ भन्न सक्दिनँ। अब फेरि अर्जेन्टिनामा पनि गोलकिपर फेरि कडै हुनुहुन्छ नि, त्यही भएर गर्नुहुन्न भन्न नि सक्दिनँ, गर्नुहुन्छ भन्न नि सक्दिनँ। तर स्कोर चाहिँ हुन्छ किनकि सेमिफाइनल जस्तो गेम हो, अब गोल नगरिकन त हुँदैन। त्यही भएर कि त ड्र हुन्छ कि त अब गोल अब 1-2 यस्तो डिफ्रेन्ट चाहिँ हुन्छ, उनीहरूले पनि हान्छ।
टाई ब्रेकरमा जाने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
टाइब्रेकरमा म्याक्सिमम् त्यस्तै देख्छु मैले।
भनेपछि 90 मिनटमा स्कोर चाहिँ फाइनल हुँदैन, एक्स्ट्रा 30 मिनटमा पनि हुँदैन, टाई ब्रेकरमा गएर नतिजा आउने सम्भावना चाहिँ बढी देख्नुहुन्छ।
हजुर हजुर।
अब के कस्तो हुन्छ भनेर चाहिँ दुईवटा सेमिफाइनल हेरिसकेपछि चाहिँ थाहा हुन्छ, होइन?
हजुर।
फाइनलमा तपाईँले चाहेको जस्तै होस्, फ्रान्स र अर्जेन्टिनाले चाहिँ फाइनलमा गएर फेरि एकपटक लगातार, होइन, अर्जेन्टिनाले चाहिँ टाइटल जितेको चाहिँ हेर्न चाहनुहुन्छ।
हजुर।
तपाईँको सपना, शुभेच्छा पुरा होस्, हाम्रो तर्फबाट पनि तपाईँलाई शुभकामना छ।
हजुर।
आजको लागि हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण समय अनि कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद छ।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो नेपाली राष्ट्रिय फुटसल टोलीको गोलरक्षक, एपिएफ क्लबको पनि गोलरक्षक हुनुहुन्छ सावित्री किसान। उहाँसँग रहेर कुराकानी गऱ्यौँ। भोलि फेरि हामी नयाँ अतिथिको साथमा उपस्थित भएर विश्वकपको समीक्षा र विश्लेषण गर्नेछौँ। र त्यतिन्जेलसम्मको लागि म प्रस्तुता लक्ष्मी पनि बिदा हुन्छु। हेर्दै गर्नुहोस् Coca Cola Real Magic presents Nepal खबर विश्वकप विशेष, supported by NMB and Current Noodles.